शैक्षिक क्षेत्रमा केएमसी अर्थात् काठमाडौँ मोडल मावि यस्तो नाम हो जो 18 वर्षे जवानीको यात्रामा हिँडिरहेको छ। उसको यही जोसिलो यात्राको परिणति स्वरूप नेपाल सरकार शिक्षा मन्त्रालयले 2074 सालमा उत्कृष्ट नतिजा ल्याए बापत निजी तर्फको उत्कृष्ट उच्च मावि घोषणा गर्दै सम्मानपत्र, नगद पुरस्कार, ध्वजा तथा शील्ड प्रदान गरेको छ।
2057 सालमा यो केएमसी उच्च माध्यमिक विद्यालयको रूपमा स्थापना भएको हो। कक्षा 11 र 12 मा भर्ना हुने विद्यार्थीहरूलाई क्वालिटी एजुकेसन दिने यसको प्रमुख उद्देश्य थियो र यसको मोटो चाहिँ academic excellence through quality education.
केएमसीले विज्ञान, व्यवस्थापन, मानविकी र कानून विषयमा पठन पाठन गराउँदै आएको छ। जीवनोपयोगी ज्ञान हासिल गर्नको लागि केएमसी भन्दा उत्कृष्ट अर्को विकल्प छैन विद्यार्थीका लागि। सन् 2010 मा स्थापना भएको कलेज हो अरण्यको इन्टरनेसनल एकाडेमी। ललितपुर सातदोबाटो स्थित ताल्ची खेलमा रहेको यस कलेजले विश्वबजारले माग गर्ने दक्ष जनशक्ति अनुरूप पठन विधि अपनाएको छ। कलेजले उच्च माध्यमिक तहमा व्यवस्थापन, विज्ञान र मानविकी संकाय अन्तर्गत अध्ययन अध्यापन गराउँदै आएको छ।
शैक्षिक जमातले चलाएको संस्था हो र यसमा एउटा प्रतिष्ठित संस्था पनि अहिले आबद्ध छ, जुन काठमाडौँ बर्नार्ड कलेज, जुन आफैमा नामै पर्याप्त छ। त्यो संस्थालाई पनि यसमा जोड्दाखेरि अलिकति उपलब्धि बढी हासिल भएको छ।
उच्च गुणस्तरको कलेज भएको हुनाले उच्च कोटिको रिजल्ट यस कलेजको परिचय नै बनिसकेको छ। त्यसैले पढाइपछि सुरक्षित भविष्य खोज्नेहरूका लागि अरण्यको इन्टरनेसनल कलेज सही रोजाई बन्न सक्छ। 15 वर्षअघि शिक्षकहरूको समूहले कुमारीपाटी ललितपुरमा स्थापना गरेको क्यास्पियन भ्याली टपरहरूले पत्याएको कलेज हो।
क्यास्पियन भ्याली सेकेन्डरी स्कुल आजभन्दा ठिक 15 वर्ष अगाडि शिक्षकहरूको समूहबाट खोलिएको कलेज हो। विषयगत रूपमा सबै आफ्नो विषयमा दखल शिक्षकहरू विभिन्न कलेजमा भएको हुनाले सबै शिक्षकहरू एक ठाउँमा हामी केन्द्रित भयौँ र क्यास्पियन कलेज स्थापना गऱ्यौँ।
क्यास्पियनमा उच्च माध्यमिक तहतर्फ विज्ञान, व्यवस्थापन र मानविकी संकायमा अध्ययन गर्न पाइन्छ। शैक्षिक गुणस्तर नै मूल पक्ष हो भन्ने मान्यता राख्ने क्यास्पियन रिजल्टमा समेत आफूलाई अतुलनीय स्थानमा राख्न चाहन्छ। अध्ययन अध्यापनमा गरिने मेहनत र त्यसपछिको परीक्षाफलले क्यास्पियन आम विद्यार्थीको सोझो गन्तव्य हुँदै आएको छ। नयाँ बानेश्वर शङ्खमूल मार्गमा अवस्थित कोलम्बस कलेज गुणस्तरीय शिक्षाका लागि चर्चित नाम हो। उच्च माध्यमिक तहतर्फ विज्ञान र व्यवस्थापन संकायमा पठन पाठन गराउँदै आएको कलेजले स्नातक तहमा बीएसडब्ल्यू र बीबीएस को कोर्स गराउँदै आएको छ।
हामीले क्लास 11 को भेरी फर्स्ट डेदेखि बिगिनिङ अफ the classes नै हामी त्यो इन्टिग्रेटेड सिलेबसबाट स्टुडेन्ट्सलाई प्रिपेयर गराउँदै गइरहेछौँ र त्यो स्टुडेन्ट्सहरूले 2 वर्ष हामीसित बस्दासम्म चाहिँ इन्जिनियरिङ र मेडिकलको या कम्प्युटर साइन्सको या प्यारामेडिकल स्टडिजको त्यो बिट्स एन्ड बाइट्सहरू जानिसकेका हुन्छ।
आधुनिक पठन सामग्री र प्रणाली आत्मसात गरेकै कारण विद्यार्थीले देश र विदेशको जुनसुकै क्षेत्रमा पनि आफूलाई अब्बल साबित गर्न सक्दछन्। 20 वर्षअघि व्यवस्थापन विषयमा अध्ययन अध्यापनको लागि स्थापना भएको एभरेस्ट कलेज काठमाडौँको थापाथलीमा अवस्थित छ। व्यवस्थापन विषयमा अध्ययन हुने एभरेस्टको हरेक तहमा 200 जना विद्यार्थी रहने गर्छन्।
यो एउटा ट्रुली म्यानेजमेन्ट कलेज हो। म्यानेजमेन्ट कलेज भएको कारणले गर्दा बढीभन्दा बढी फोकस भएर म्यानेजमेन्ट स्पेसलाइजेसनमा हरेक एक्टिभिटिजहरू यसका अगाडि बढेका हुन्छन्। अर्को कुरा चाहिँ मैले गेट रेडी फर वर्क भन्छु। कामको लागि तयार हुनको लागि विद्यार्थीहरूलाई पढाउने हो, यत्तिकै पढ्नको लागि मात्रै पढ्ने होइन। त्यसो भएर गेट रेडी फर वर्कको स्लोगनलाई पनि हामीले एकदम इस्टाब्लिस गरेका छौँ। अर्को कुरा भनेको हामीले चाहिँ नो टु ट्युसन्स भन्छौँ। एभरेस्ट कलेज पढ्ने विद्यार्थीले ट्युसन पढ्न पाउँदैन। यदि कुनै विद्यार्थी कुनै सब्जेक्टमा कमजोर भयो भने उसलाई एक्स्ट्रा क्लास हामी आफै दिन्छौँ, जसको कारणले उसले फर्दर उसको कमजोरीलाई केलाएर अगाडि बढ्न सक्छ।
एभरेस्टले थोरैलाई पढाउने तर दक्ष बनाउने कार्यमा धेरैलाई उछिनिसकेको छ। काठमाडौँको बानेश्वरमा रहेको ग्लोबल कलेज अफ म्यानेजमेन्ट सफल व्यवस्थापनका लागि आफैमा एउटा ब्रान्ड बनेको छ। व्यवस्थापन विषय अध्ययनका लागि नेपालकै एक मात्रै उत्कृष्ट कलेजको रूपमा रहेको ग्लोबल कलेज अफ म्यानेजमेन्टमा व्यवस्थापन संकाय मात्रै अध्यापन गराइन्छ।
I am very happy and proud to see our college recognized as the Center of Excellence in Management Study. At the span of more than 5 years, our students have been consistently achieving outstanding results in the board examination, more than 98% every year.
उत्कृष्ट व्यवस्थापक बन्ने चाहना बोकेका विद्यार्थीका लागि ग्लोबल कलेज अफ म्यानेजमेन्ट नै अतुलनीय गन्तव्य हो। 17 वर्षदेखि अविच्छिन्न शिक्षण सेवामा लागिरहेको हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजले सक्षम नागरिक उत्पादनमा ठोस योगदान दिँदै आएको कुरा घाम जत्तिकै छर्लङ्ग छ। 15 रोपनी क्षेत्रमा फैलिएको कलेजले सुविधायुक्त वातावरणमा पठन पाठन गराउँदै आएको छ।
विशेष गरेर ल्याबमा विशिष्टतालाई हामीले जोड दिएको छौँ। ल्याब चाहिँ एउटा 25 नम्बरको लागि मात्रै गराउने होइन, विद्यार्थीले केही सिप सिक्ने, केही स्किल्स लिने, त्यसलाई हामीले अहिले अमेरिकन प्रविधि स्टेमलाई जोड दिएका छौँ। साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्स प्रविधि हामीले ल्याएका छौँ।
हिमालयन व्हाइट हाउस कलेजले 10,000 भन्दा बढी दक्ष, क्षमतावान, जिम्मेवार र कर्मठ नागरिक उत्पादन गरिसकेको छ। यही र यिनै तमाम कारणले हिमालयन व्हाइट हाउस इन्टरनेसनल उत्कृष्ट कलेज बन्न सफल भएको हो। काठमाडौँको बल्खु चोकमा अवस्थित सन् 1999बाट सुरु भएको काठमाडौँ बर्नहार्ट उच्च माध्यमिक विद्यालय गुणस्तरीय शिक्षाका लागि कहलिएको गन्तव्य हो।
काठमाडौँ बर्नार्ड कलेज 2057 सालमा शिक्षामा समर्पित 5जना व्यक्तिहरूबाट सञ्चालनमा आएको हो र 57 सालदेखि अनवरत रूपमा यो संस्थाले आजका दिनमा 18 वर्ष पुरा गरिसकेका छ।
शिक्षामा समर्पित र शिक्षालाई बुझेको समूहले सञ्चालन गरेको हुँदा काठमाडौँ बर्नहार्ट सधैँ उत्कृष्ट नतिजा निकाल्न सफल रहँदै आएको छ। काठमाडौँको कमल पोखरीमा रहेको किस्ट कलेज सन् 1995मा स्थापना भएको हो। यस कलेजमा +2 तर्फ विज्ञान र व्यवस्थापन संकायमा अध्यापन गराइन्छ।
अहिले हामीले 11 क्लासमा भर्ना लिने भनेको 320 जना साइन्समा र 160 जना म्यानेजमेन्टमा हो।
किस्ट कलेज रिजल्टका हिसाबले धेरै कलेजभन्दा माथि छ। यस कलेजले 90% रिजल्ट ल्याएर गौरवको मुठी उठाइसकेको छ। समग्रमा विद्यार्थीहरूलाई जिम्मेवार र दक्ष नागरिक बनाउनु नै किस्ट कलेजको मूल उद्देश्य रहेको छ। विश्वस्तरीय शिक्षा स्वदेशमै दिने लक्ष्यका साथ स्थापना गरिएको कलेज हो मोर्गन इन्टरनेसनल कलेज। उच्च माध्यमिक तहको विज्ञान, व्यवस्थापन र मानविकी संकायमा पढाइ हुँदै आएको कलेजबाट स्नातक तहसम्मको अध्ययन पूरा गर्न सकिन्छ।
कलेजको रिजल्ट 100% छ। मोर्गन अरूभन्दा जहिले पनि अगाडि, एकाडेमिकल्ली अगाडि, एक्स्ट्रा करिकुलरको हिसाबले अगाडि, academic track record like MBBS, BA, CA यो स्कलरसिप मिट गर्ने पनि अगाडि, इन्टरनेसनल रिकगनाइजेसनमा पनि अगाडि भन्ने कलेजको थिम हो।
स्तरीय शिक्षासँगै विद्यार्थीमा अन्तर्निहित प्रतिभालाई उजागर गराउने उर्वर थलो भएको छ मोर्गन इन्टरनेसनल कलेज। काठमाडौँको नयाँ बानेश्वरमा अवस्थित नोबेल एकाडेमीले लामो र गौरवमय शैक्षिक इतिहास बनाएको छ।
नोबेल एकाडेमी चाहिँ 1998मा चाहिँ इस्टाब्लिस भएको हो। यसको इस्टाब्लिस हुने चाहिँ मेन रिजन्स भनेको चाहिँ to provide the quality of educations.
नोबेलमा विभिन्न विषयमा अध्ययन गर्न सकिन्छ। खास गरी उच्च माध्यमिक तहमा विज्ञान र व्यवस्थापन संकायको पढाइ हुन्छ।
20 वर्ष अघिदेखि सफलतापूर्वक उडान भरिरहेको नोबेल एकाडेमीप्रति विद्यार्थी र अभिभावकको गहिरो रुचि देखिन्छ। चिरकालसम्म स्तरीयतामा सम्झौता नगर्ने पनि यसका सञ्चालकहरूको दाबी रहँदै आएको छ। ललितपुरको कुमारीपाटीमा रहेको ओमेगा कलेजबाट धेरैले उज्जवल भविष्यको यात्रा तय गरिसकेका छन्। यस कलेजमा विज्ञान, मानविकी र व्यवस्थापन संकाय अन्तर्गत अध्ययन अध्यापन हुन्छ।
यो ओमेगा कलेज चाहिँ यो काठमाडौँ उपत्यकालाई आधार बनाएर लामो समयसम्म शिक्षण पेसामा आबद्ध अनुभवी शिक्षकहरूको समूहबाट सञ्चालित कलेज हो।
कलेजबाट प्रत्येक शैक्षिक सत्रमा सरदर 92% भन्दा बढी विद्यार्थी उत्तीर्ण हुने गरेका छन्। उपयुक्त लोकेसन, विद्यार्थी मैत्री वातावरण, दक्ष शिक्षक र व्यवहारिक शिक्षण विधिले नै ओमेगा कहलिएको हो। उपत्यकाका तीनवटै जिल्लाको केन्द्रबिन्दु काठमाडौँ तिनकुनेमा पेन्टागन इन्टरनेसनल कलेज अवस्थित छ। हरेक शैक्षिक सत्रमा टपर विद्यार्थीहरू उत्पादन गरिरहेको पेन्टागनमा विज्ञान, व्यवस्थापन र मानविकी संकायमा अध्ययन अध्यापन हुँदै आएको छ।
विद्यार्थीहरू हाम्रो विदेशमा जान्छन् र अरू ठाउँमा गएर गुणस्तरीय शिक्षा खोज्छन्। त्यो शिक्षा नेपालमै पाउन सकुन् भन्ने हिसाबले हामीले यहाँका नाम चलेका शिक्षकहरू, अनुभवी शिक्षकहरूलाई लिएर यो संस्था खोल्यौँ।
90% भन्दा माथि रिजल्ट दिएको पेन्टागनले आफूलाई अब्बल कलेजको रूपमा स्थापित गरिसकेको छ। प्लस टूमा बो टपर जन्माउने ललितपुर लगनखेलमा रहेको पिनाकल उच्च माविले आफ्नो छुट्टै परिचय स्थापित गरिसकेको छ। यस कलेजमा विज्ञान, व्यवस्थापन र मानविकी संकाय अन्तर्गत अध्यापन हुन्छ। पिनाकलले टपर विद्यार्थी जन्माउने परिचय पनि स्थापित गरिसकेको छ। 3 वर्षसम्म लगातार यस्तो रिजल्ट आउनुलाई पक्कै पनि संयोग मात्र मान्न सकिन्न।
पहिलो कुरो त हाम्रो सोसाइटीले हेर्ने नतिजा हो, रिजल्ट हो। त्यो रिजल्टमा हामी अब्बल छौँ, हामीले सबै प्लस टूहरूलाई उछिनेका छौँ म भन्न सक्छु यहाँ अहिले, किनभने हामीसँग चाहिँ त्यस्ता उदाहरणहरू छन् र हामीसँग चाहिँ लिगेसी छ।
सक्षम र क्षमतावान विद्यार्थी जन्माउने पिनाकलको भित्री उद्देश्य पनि बुझ्न सकिन्छ। नयाँ बानेश्वर स्थित प्रिमियर कलेज यस्तो कलेज हो जसले ISO 9001:2008 प्रमाणपत्र प्राप्त गरेको छ।
प्रिमियर कलेज यो विगत 17-18 वर्षदेखि स्टार्ट भएको, आइएसओ सर्टिफाइड, विश्वभरि मान्यता प्राप्त र अहिले चौधरी ग्रुपको इनिसिएसनमा एकाडेमिसियनहरूले सञ्चालन गर्ने कलेज हो।
कलेजले उच्च माध्यमिक शिक्षा अन्तर्गत विज्ञान, व्यवस्थापन र मानविकी संकायमा पठन पाठन गराइरहेको छ। 90% भन्दा माथि रिजल्ट दिइरहेको यो कलेज मुलुककै उदाहरणीय कलेजको रूपमा समेत गनिन्छ। जीवन उपयोगी शिक्षा यस कलेजको मूल ध्येय हो। राजधानीको मुटु मैतीदेवीमा रहेको the new summit college उच्च शिक्षा अध्ययनका लागि उपयुक्त शैक्षिक गन्तव्य मानिन्छ।
हाम्रो स्कुलमा विशेष गरेर अलिकता केही एक दुईवटा कुराहरू फरक छन्। हामीले we provide you homely atmosphere, जहाँ we have got a very smart team, जुन शिक्षक शिक्षिकाहरू सरहरूले तपाईँहरूका सम्पूर्ण कुराहरूलाई ध्यानमा राखेर एउटा चाहिँ उत्साहित इन्भाइरोमेन्ट क्रिएट गरेर पढाउनुहुन्छ।
यस कलेजमा व्यवस्थापन, विज्ञान र मानविकी संकाय अन्तर्गत अध्ययन अध्यापन गराइन्छ। थोरै शुल्क, थोरै विद्यार्थी र उच्च क्वालिटीको शिक्षा प्रदान गर्नु नै विद्यालयको मुख्य चिनारी हो। भविष्यका लागि शिक्षा, यही नारालाई आत्मसात गरेको ट्रिनिटी इन्टरनेसनल कलेज यस्तो आधारशिला बन्न सक्छ जहाँ टेकेर विद्यार्थीले करियरको लामो फड्को मार्न सक्छन्।
प्लस टूतर्फ 11-12 तर्फ साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, त्यस्तै गरी ए लेभलतर्फ साइन्स र नन साइन्स र ब्याचलरतर्फ सिएसआइटी, बिबिएस र बिएमा पढाइ हुन्छ। भर्ना सङ्ख्या सबैको हाराहारीमा तपाईँको चाहिँ 700 जति छ।
हरेक विद्यार्थीलाई मुलुकका लागि जिम्मेवार र असल नागरिक बनाउने यस कलेजको भित्री उद्देश्यलाई कलेजका हरेक क्रियाकलाप र गतिविधिले उदाहरणीय र अनुकरणीय बनाएको छ। उज्जवल भविष्यका लागि ट्रिनिटी इन्टरनेसनल कलेज। स्थापनाको चौथो वर्षमा नै कुनै संस्थाले शिखर चुम्न सक्छ? अरूहरूले के गर्छन् कुन्नी, तर कमलादीमा रहेको युनिग्लोब एसएस कलेजको हकमा भने यो कुरा सम्भव भएको छ।
Uniglobe College established 4 years before with a motto of exclusive science, and later on we switch off to the exclusive management college. Right now we are almost 2000 science and management students.
Uniglobe SS कलेजको परीक्षा फल समेत उल्लेख्य छ। विज्ञान विषयतर्फ त 95% उत्कृष्ट रिजल्ट छ भने व्यवस्थापनमा समेत 90% भन्दा माथि छ। विज्ञान र व्यवस्थापनलाई आधार बनाएर सुरक्षित भविष्यको रूपरेखा कोर्न चाहनेहरूका लागि युनिग्लोब एसएस कलेज सर्वोत्तम विकल्प हुन सक्छ। काठमाडौँको मेन भवनमा अवस्थित भीएस निकेतन राजधानीकै सर्वाधिक रुचाइएको शिक्षण संस्था हो, जो भीएस निकेतन एजुकेसन फाउन्डेसनद्वारा सञ्चालित छ।
भिएस निकेतनलाई एकचोटि चाहिँ 2065 सालमा चाहिँ best school of the nation भनेर एवार्ड पनि आएको हो होइन। अनि हामी चाहिँ 38 इयर्स गएको 38 वर्षदेखि चाहिँ कन्टिन्युस यो क्षेत्रमा लागिरहेका छौँ। विद्यार्थीको सङ्ख्या हेर्ने हो भने हामीसँग चाहिँ अब मर्निङ र इभिनिङ +2 सबै मिलाएर मोर देन 1300 स्टुडेन्ट्स हामीसँग राइट now present छ।
भीएस निकेतनबाट उच्च माध्यमिक तहमा विज्ञान, व्यवस्थापन र मानविकी संकायमा अध्ययन गर्न सकिन्छ। आफ्नो नारामा जस्तै उत्कृष्ट शिक्षामा समर्पित छ भीएस निकेतन। सुन्दर भविष्य बनाउन चाहनुहुन्छ र यसका लागि उच्च शिक्षाको ढोका कहाँबाट खोल्दा राम्रो हुन्छ भन्ने जिज्ञासा छ भने ढुक्कले काठमाडौँको कालो पुलमा रहेको जेभियर इन्टरनेसनल कलेजलाई रोज्न सक्नुहुन्छ।
जेभियर इन्टरनेसनल कलेज सन् 2001मा इस्टाब्लिस भएको कलेज हो। यो प्राइभेट कलेज हो। यसले कम्पिटेटिभ एजुकेसन चाहिँ नेपाली विद्यार्थीहरूलाई दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले खोलेको हो।
जेभियर कलेजको रिजल्टको कुरा गर्दा अहिलेसम्म हरेक लेभलमा सरदर 90% विद्यार्थीहरू राम्रो श्रेणीमा उत्तीर्ण भएका छन्। आफ्नो र देशको भविष्यका लागि एक अनुशासित, जिम्मेवार र नेतृत्वदायी भूमिकामा आफूलाई अब्बल बनाउन चाहनेहरूका लागि जेभियर उत्कृष्ट गन्तव्य हुन सक्छ।